साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही स्टकहरू भर्खरै 52 हप्ताकै लोमा पुगेर पुनः बाउन्स ब्याक दिएका छन्। ती स्टकहरूको स्टक एनालाइसिस, ती स्टकहरूको फन्डामेन्टल एनालाइसिस तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसन गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीको लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज सबैभन्दा पहिलो स्टक लिएको छु मैले 52 हप्ताकै नजिकै आएको यो साना किसान लघु वित्तीय संस्था लिमिटेड रहेको छ। यसको अहिले भर्खरै हेर्छौँ भने 795 मा आइपुगेको अवस्था छ, 782सम्म आएर बाउन्स ब्याक दिएको अवस्था देख्छौँ हामीले यसलाई। यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 34 अर्ब 31 करोडको रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 4 अर्ब 31 करोडको रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 782देखि लिएर 1061 52 हप्ताको हाई रहेको छ है। त्यसै गरी यो यसको पी रेसियो हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने 33.02 रहेको छ, 03 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 3.44 रहेको छ र बुक रिटर्न अन इक्विटी पनि हेर्छौँ भने 10.81 रहेको छ। भनेपछि समग्रमा हेर्छौँ भने यो स्टक अति नै राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसको फन्डामेन्टल अवस्था राम्रै रहेको छ र यो लार्ज क्याप कम्पनी हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ भने यसको क्वार्टर रिपोर्ट यसरी हामी सरसरी हेर्छौँ भने के कस्तो अवस्था आएको छ अहिलेको भर्खरै आएको क्वार्टर रिपोर्ट यसले 81-82को क्वार्टर 2 रिपोर्ट अनुसार के कस्तो रिपोर्ट रहेको छ, कस्तो पर्फर्मेन्स दिएको थियो त भन्ने कुरा हामी बुझ्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ यो चुक्ता पुँजीमा 13.3% चाहिँ हामीले यसमा वृद्धि देख्यौँ, रिजर्भ सरप्लस पनि वृद्धि देख्यौँ, यो टोटल इक्विटी पनि वृद्धि देख्यौँ। त्यसै गरी यसको खुद नाफा हेर्छौँ भने 17.01% वृद्धि देख्छौँ भने यसको इपिएस हामी हेर्छौँ भने 3.27% वृद्धि देख्छौँ भने एनपिएल पनि हामी देख्छौँ भने वृद्धि देख्छौँ। भनेपछि समग्रमा हेर्छौँ भने धेरै इन्डिकेटरहरू राम्रै आएको छ र अहिले भर्खरै खुद नाफा प्रतिशत आम्दानी बढेको अवस्था देख्छौँ, एनपिएल चाहिँ हल्का बढेको देख्छौँ। अब यसले एनपिएललाई हल्का कन्ट्रोल गर्दै गयो भने, हुन त कन्ट्रोल बढ्दै गरेको अवस्था रहेको छ, बढ्दै कन्ट्रोल गर्दै गयो भने 2.27 रहेको छ, अरूको 4-5 हुन्थ्यो भने यसको 2.27 रहेको छ, थोरै नै हो। तैपनि अझै पनि एनपिएललाई कन्ट्रोल गर्दै गयो भने यो स्टकले चाहिँ फन्डामेन्टल अझै स्ट्रङ हुनेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भने यसलाई हामी यसको यो रह्यो फन्डामेन्टल अवस्था। टेक्निकल अवस्था के कस्तो रहेको छ यो पनि बुझौँ। टेक्निकली हामी हेर्छौँ भने यो सपोर्ट जुन देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको थियो, यहाँबाट अहिले यसले के गरेको थियो यहाँबाट हायर हाई बनायो, फेरि हायर लो बनाएको छ, अब हायर हाई बनाउनु गइरहेको छ। यो सपोर्टदेखि तलतिर झरेको अवस्था देख्दैन, यो सपोर्टदेखि यहाँसम्म तलतिर झर्थ्यो भने चाहिँ यसले चाहिँ के गर्थ्यो भने यो सपोर्टदेखि तलतिर झर्थ्यो भने यहाँसम्म आउन सक्थ्यो, यसको थप झर्न सक्थ्यो। तर यहीँबाट के गरेको अवस्था देख्छौँ भनेपछि बाउन्स ब्रेक दिएको अवस्था हामीले देख्न सक्छौँ है यो स्टकले। त्यस कारणले गर्दा भोलिका दिनहरूमा चाहिँ यो निश्चय पनि यहाँभन्दा माथि यसको देख्न सक्नुहुन्छ। यहाँहरूले हामीले यसरी यसलाई यसरी ट्रेन तानेर हेर्छौँ, लाइन तानेर हेर्छौँ, भोलिको दिनमा चाहिँ यसले योभन्दा माथि 883 रहेको छ, 885सम्मको टार्गेट हामीलाई दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि ढुक्क भएर हामीले अहिलेको अवस्थामा हामी यसमा लगानी गर्छौँ भने 795 रहेको छ, लगभग भनौँ न 885सम्म भनेपछि हामी बुझ्नु होला यसरी 885सम्म यो स्टक जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ अहिलेको अवस्थामा चाहिँ लगानी भनेको एकदम राम्रो छ, मूल्य पनि लो रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा हामीले लगानी गऱ्यौँ भने केही न केही फाइदा कमाउन सक्छौँ है। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता स्टकहरू खोजेर अहिलेको अवस्थामा चाहिँ बुल रनमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी दिँदै म अर्को स्टक लिन चाहेँ। अर्को स्टक रहेको छ यो एसआरआरआई अर्थात् Sanima Reliance Life Insurance Company Limited रहेको छ। यसको 418.5 रहेको छ अहिलेको मूल्य। यो पनि लगभग हामीले हेर्छौँ भने 52 हप्ताको लगभग नजिकै आएको छ, 411बाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा नजिकै नजिकै आएको अवस्था छ, त्यस कारणले गर्दा लोमै रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 20 अर्ब 98 करोड रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 5 अर्ब 1 करोड रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 411 अहिले यहीँबाट बाउन्स दिएर 418 बनेको अवस्था देख्छौँ र 629 यसको 52 हप्ताको हाई रहेको छ है। त्यसै गरी इपिएस हेर्छौँ भने 7.29 रहेको छ, इपिएस 9.34 रहेको छ, पी रेसियो भने 57.37 रहेको छ, 39 रहेको छ र पिबी रेसियो पनि 3.70 रहेको छ। भनेपछि यो यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने लगभग ठिकै ठिकै रहेको छ, मोडरेट टाइप रहेको छ, यसको राम्रै रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 45ले 256 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 16ले 189 के होल्ड गरेको देख्छौँ, यो पनि राम्रै देख्छौँ। ब्रोकर नम्बर 35ले पनि 145 के होल्ड गरेको देख्छौँ अहिलेको अवस्थामा। भने यसलाई पनि फाइनेन्सियली यसरी हेर्छौँ भने यसको समग्रमा यसको कन्डिसन हेर्छौँ भने यो तपाईँको 80-81 क्वार्टर 2 र 81-82 क्वार्टर 2को रिपोर्टलाई हामीले यसरी एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने 5.44% यसको खुद नाफामा वृद्धि गरेको देख्छौँ भने र यसले इपिएसमा पनि हामी हेर्छौँ भने इपिएसमा पनि गिरावट देख्छौँ। इपिएसमा चाहिँ के भने इपिएसमा हामीले 10.50बाट चाहिँ हल्का 9.36मा आएको अवस्था देख्छौँ, इपिएसमा गिरावट देख्छौँ भने त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेपछि यो स्टकलाई चाहिँ राम्रै मान्न सक्छौँ। समग्रमा सबै इन्डिकेटरहरू राम्रै रहेका छन्, त्यति एउटा इपिएस नेगेटिभ रहेको छ भन्ने कुरो पनि इपिएस रिपोर्टेड पनि हल्का नेगेटिभ रहेको छ र अरू समग्रमा हेर्छौँ भने सबै इन्डिकेटरहरू यसको सबल रहेका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो सानिमा रिलायन्स कम्पनी लिमिटेडको। यसैले यसलाई टेक्निकल अवस्था पनि हेरौँ के कस्तो रहेको छ, फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्छौँ भने टेक्निकल के अवस्था रहेको छ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने ठ्याक्कै सपोर्ट जोनदेखि तलतिर झरेको थियो, ब्रेकआउट गरेको थियो र यहीँबाट फेरि पुनः एउटा दोहोरा ब्रेकआउट गरेर माथितिर गइरहेको अवस्था छ, यसरी माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी यो स्टकलाई पनि निहाल्छौँ भने यसरी एकदम राम्रो स्टक रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब यसको पनि हेर्छौँ भने अहिलेको अवस्थामा यसले यो हायर हाईलाई एचिभ गर्नु भने 474बाट लिएर 476सम्मको टार्गेट हामीलाई एचिभ गर्न सक्छ। यहाँसम्म गयो भने यहाँसम्मको टार्गेट एचिभ गरेर फेरि यसले चाहिँ करेक्सन फेरि गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ यसको करेक्सन चक्रलाई भ्याएर लगभग माथि जाँदै गरेको छ। भोलिको दिनमा फेरि पनि करेक्सन अझै सुरु भयो भने यहाँबाट तलतिर झऱ्यो भने यसको यो रहनेछ सपोर्ट जोन, यसरी म यहाँलाई देखाउन चाहेँ, यो रहनेछ, यहाँसम्म थप यहाँसम्म जान सक्छ र यहाँबाट पनि तलतिर गयो भने बजार यो स्टक बियरमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ ढुक्क भुलमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ र 474.63 यसको अहिलेको स्ट्रङ सपोर्ट जोन रहेको छ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी दिन चाहन्छु। यसलाई पनि ब्रेकआउट गरेर फेरि अर्को अवस्थामा चाहिँ higher high higher low higher high higher low बनाउँदै गयो भने यसको अल टाइम हाई भनेको 545 रहेको छ र यसलाई पनि एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो स्टक रहेको छ Sanima Reliance life insurance company limited. त्यसै गरी अर्को स्टक रहेको छ नेको इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यो पनि हेरौँ, यो नन लाइन क्याटेगोरीमा पर्छ। यो स्टकमा अहिले 749.26 रहेको छ। यो स्टक पनि 52 हप्ताकै लो नजिकै आइसकेको अवस्था देख्थ्यौँ, तर त्यहाँबाट बाउन्स ब्याक दिएर अहिले यहीँसम्म 47 थियो, लगभग 49मा छ भनेपछि 2 अङ्क माथि रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा अत्यधिक मात्रामा लो रहेको छ र अहिलेको अवस्थामा एकदम लगानी गर्ने योग्य रहेको छ। तर फेरि फन्डामेन्टलहरू के कस्तो अवस्था रहेको छ त यसको हामी मार्केट क्यापिटलाइजेसन हेर्छौँ 18 अर्ब रहेको छ र चुक्ता पुँजी 2 अर्ब रहेको छ। 52 हप्ताको हाई हेर्छौँ 747बाट 1019 52 हप्ताको हाई रहेको छ, 747 लो। इपिएस हेर्छौँ भने 24 रहेको छ, अति नै राम्रो रहेको छ। इपिएस रिपोर्टेड हेर्छौँ भने 15.51 रहेको छ, राम्रो रहेको छ। समग्रमा हेर्छौँ भने यो स्टक अति नै राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। Neco insurance company limited fundamental strong रहेको छ र यसको अहिले जस्तो हामी ब्रोकर होल्डिङ हेर्छौँ भने ब्रोकर नम्बर 6ले 73 के होल्ड गरेको देख्छौँ, 34ले 51 के होल्ड गरेको देख्छौँ भने 65ले 39 के होल्ड गरेको देख्छौँ। र यसको पनि समग्रमा यसरी हामीले 52 हप्ताको हाइलोलाई हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने धेरै इन्डिकेटरहरूमा हरियो देख्छौँ, राम्रै रहेको छ भन्ने कुरो बुझ्छ। यसको खुद नाफामा गिरावट देख्छौँ, 29.48%को गिरावट देख्छौँ भने यसको इपिएसमा पनि गिरावट देख्छौँ। त्यसै गरी यसको लगभग रेभेन्यूहरू लगभग बढेको देख्छौँ। त्यस कारणले गर्दाखेरि समग्रमा हेर्छौँ भने क्वार्टर रिपोर्ट खास नराम्रो नआए तापनि टेक्निकल के कस्तो अवस्था छ त त्यो हेरौँ हामी। टेक्निकली हामी हेर्छौँ भने नेको इन्सुरेन्स कम्पनी लिमिटेडको अहिले अवस्था यस्तो देख्न सक्छौँ, यहाँबाट बाउन्स ब्याक दिएर यसले माथि गइसकेको अवस्था, हायर हायर लो बनाएर माथितिर गइसकेको अवस्था थियो र अहिले देख्न सक्नुहुन्छ यो सपोर्ट जोन रहेको छ, स्ट्रङ सपोर्ट जोन यो कति रहेको छ भने 700 लगभग 765बाट लिएर 775सम्मको यो स्ट्रङ डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोनलाई ब्रेकआउट गरेर तलतिर आइसकेको छ। फेरि अहिले के गरेको छ त यसलाई फेरि यहीँबाट यहाँ नआउँदै यो तलतिरको यो डिमान्ड जोनमा नआउँदै यहीँबाट बाउन्स ब्याक दिएको अवस्था छ। यो सपोर्ट यहीँबाट माथिबाट बाउन्स ब्याक दिएको छ। त्यस कारणले गर्दाखेरि यो निको इन्सुरेन्स कम्पनी लिमिटेड पनि अत्यधिक राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा चाहिँ यसले चाहिँ लगभग यसरी हामी हेर्छौँ भने समग्रमा हेर्छौँ भने कन्सोलिडेट यति राम्रो तरिकाले यहाँसम्म कन्सोलिडेट गरेको छ। 834बाट लिएर 713देखि लिएर 834मा कन्सोलिडेट गरेको देख्छौँ हामीले चाहिँ धेरै दिनको अन्तरालमा हेर्छौँ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसले बाउन्स ब्याक यहाँबाट दिएर तुरन्तै माथितिर गयो भने हामीले चाहिँ यसको टार्गेट देख्न सक्नुहुन्छ, यो 833.35 सम्मको टार्गेट हामीले चाहिँ चेस गर्न सक्छौँ। यो रहेको छ। र यो तलतिर झऱ्यो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ यो डिमान्ड जोन, यो डिमान्ड जोनभन्दा तलतिर भनेपछि यो 716 भन्दा तलतिर गयो भने यो पनि के भन्छ थप यहाँसम्म जान सक्छ र यहाँसम्म गयो भने यहाँसम्मको डिमान्ड जोन लिन सक्छ, यहाँसम्म गयो भने अब भोलिको दिनहरूमा के बुझ्न सक्छौँ भनेपछि यो बियरमा गयो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने त्यस कारणले गर्दा यो स्टकमा पनि राम्रै चाम रहेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले लगानी गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को स्टक रहेको छ यो हाइड्रो पावरबाट रहेको छ। यो 370 अहिलेको अवस्था रहेको छ। यसको मार्केट क्यापिटलाइज हामी हेर्छौँ भने 7 अर्ब 80 करोड रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने चुक्ता पुँजी हेर्छौँ भने 2 अर्ब रहेको छ। र यो पनि लगभग 52 हप्ताकै नजिकै आइपुगेको अवस्था देख्छौँ। 370मा रहेको छ। 52 हप्ताको लो हामी हेर्छौँ भने यसको अहिलेको अवस्थामा हेर्छौँ भने 365 रहेको छ। 5 अङ्क माथि गएको अवस्था देख्छौँ अहिलेको अवस्थामा चाहिँ, भनेपछि 52 हप्ताको लो नजिकै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी ब्रोकर नम्बर 77ले 52 के होल्ड गरेको देख्छौँ, 68ले 41 के होल्ड गरेको देख्छौँ, ब्रोकर नम्बर 6ले 29 के होल्ड गरेको देख्छौँ। र यसको इपिएसहरू हेर्छौँ भने यसरी नेगेटिभ देख्छौँ भने समग्रमा यसको क्वार्टर रिपोर्ट पनि हेरौँ के कस्तो अवस्था रहेको छ, फाइनेन्सियल कन्डिसन यसरी हेर्छौँ भने फाइनेन्सियल कन्डिसनमा हेर्छौँ भने खुद नाफामा पनि गिरावट देख्छौँ, लगभग इपिएसमा पनि गिरावट देख्छौँ। सबै इन्डिकेटर फन्डामेन्टल कन्डिसनहरू नेगेटिभ रहेको छ यसको। त्यस कारणले गर्दा यसलाई हामी कसरी मापन गर्ने भन्ने कुरा हो। फेरि पनि नेगेटिभ रहेको छ लोड देखा लागेको फन्डामेन्टल अवस्था भने हामी टेक्निकल अवस्था हेर्छौँ भने अति नै राम्रो रहेको छ। यो सपोर्ट जोनदेखि माथि गइसकेको छ, हायर हाई बनाएर फेरि लो गर्दै गरेको अवस्था छ। एकदम ट्रेन्डिङ स्टक रहेको छ। Higher high higher low higher high higher low higher high higher low बनाएर अहिले हायर लो बनाएर यहीँ माथिबाट बाउन्स ब्याक दिँदै गरेको अवस्था छ। ट्रेन्ड पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकले पनि भोलिको दिनमा चाहिँ निश्चय नै यो अति माथि जान्छ। र यसले अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने तलतिर जाने छाटकाट यसको हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यहाँसम्मको टार्गेट 470सम्म टार्गेट हामीले चेक गर्न सक्छौँ है यसको पनि। तर यसले यहाँबाट यसलाई बाउन्स ब्याक दिएर तलतिर गयो भने चाहिँ यसको थप यसको सपोर्ट जोन यहाँ रहेको छ। यहाँबाट यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ माथितिर, यहाँबाट पनि बाउन्स ब्याक दिएन भने बियरमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो र यो डिमान्ड जोनलाई चाहिँ हेरेर यहाँहरूले लगानी गर्नुहोला ढुक्क भएर। त्यस कारणले गर्दाखेरि यसमा राम्रो नाफा कमाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै अर्को स्टक लिन चाहे यो Himalayan Distillery limited company limited रहेको छ। यो अहिलेको अवस्थामा 1204मा रहेको छ र यसको चुक्ता पुँजी हेर्छौँ भने 37 अर्ब रहेको छ र यसको चुक्ता पुँजी 3 अर्ब रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने यसको यसरी हेर्छौँ भने 1142 रहेको छ भनेपछि अहिले 52 हप्ताको लगभग नजिकै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 1042 1660 रहेको थियो हाई। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी राम्रै मान्न सक्छौँ। र फन्डामेन्टल हेरौँ के कस्तो अवस्था रहेको छ। ब्रोकर 58 27 के होल्ड गरेको 49ले 167 के होल्ड गर्ने, ब्रोकर 42 158 के होल्ड गरेको देख्छौँ भने यसको फाइनेन्सियल कन्डिसन हेरौँ के कस्तो अवस्था आएको छ। यसको खुद नाफामा हामी हेर्छौँ भने बढोत्तरी देख्छौँ, इपिएसमा पनि बढोत्तरी देख्छौँ भने यसको यसरी हेर्छौँ भने यसको एनपिएल हुँदैन तर डेप्ट टु इक्विटी हुन्छ। डेप्ट टु इक्विटी पनि हेर्ने हो नि त है। डेप्ट टु इक्विटी के कस्तो अवस्था रहेको छ। डेप्ट टु इक्विटी हेर्छौँ भने 0.9 राम्रै रहेको छ, थोरै नै रहेको छ, धेरै छैन यसको डेप्ट टु इक्विटी। त्यस कारणले गर्दाखेरि यो कम्पनी पनि फन्डामेन्टल राम्रै स्टक रहेको छ भन्ने कुरा बुझाउँछौँ भने टेक्निकल अवस्था के कस्तो रहेको छ त्यो कम्पनीको यसरी हेर्न जान्छौँ भने टेक्निकल अवस्थामा हामी हेर्छौँ भने अरू केही देख्दैनौँ, हामी यो सपोर्ट जोन देख्न सक्नुहुन्छ। यसरी यहाँबाट यहाँसम्म विगतका केही दिनहरूबाट यो ठाउँबाट यहाँबाट लिएर अनि यहाँसम्म यति दिनसम्म यत्रो लामो समयसम्म यसरी यहाँसम्म कन्सोलिडेट गर्यो। फेरि त्यसपछि चाहिँ हायर हायर लो बनाएर यहाँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ, यहीँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ अनि यहाँबाट बाउन्स ब्याक दिएर लगभग यसले चाहिँ टार्गेट बनाएर माथिको उचाइलाई छोएर यसरी यहाँसम्मको टार्गेट चेस गरेर तलतिर अहिले करेक्सन फेसमा आएको अवस्था देख्छौँ। तर त्यो करेक्सन फेसमा आएको देख्छौँ र अब यसले चाहिँ के गरेको छ त भनेपछि यहाँबाट फेरि बाउन्स ब्याक दिँदै गरेको अवस्था वान क्यान्डल स्टिकले बाई दिएको थियो र आजको दिन पनि हामीले हेर्छौँ भने बाई नै दिएको छ यसले। यो स्टक यो एसडिएलले माथिबाट यसरी खसे तापनि बाई माथि नै गएको छ यो स्टक भन्ने कुरा हामी बुझ्न सक्छौँ। र भोलिका दिनहरूमा कुनै केही कारणवश, राजनीतिक कारणवश यो स्टकले चाहिँ तलतिर यतातिर ब्रेकआउट गरेर यो सपोर्ट जोनसम्म गयो, यो सपोर्टलाई पनि ब्रेकआउट गर्यो भने यसको अन्तिम सपोर्ट भनेको यो रहनेछ र यो सपोर्टलाई पनि यसले ब्रेकआउट गरेर तलतिर गयो भने यो पनि बियरमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारण अहिलेसम्म यो बुल रनमा रहेको छ र यहाँबाट यहाँसम्मबाट तल आएको छैन, कन्सोलिडेट हुँदै यहीँ खेलिरहेको छ र यसले चाहिँ अहिलेको अवस्थामा बिचमा चाहिँ हाई बनाएर हायर लो बनाएको अवस्था देख्छ। त्यस कारणले गर्दा यो पनि ट्रेन्डिङ रहेको छ, हायर हायर लोको श्रृङ्खलामा रहेको छ। यो स्टकमा पनि हामी बाई गर्छौँ भने केही राम्रो प्रफिट कमाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै पुनः यहाँहरूलाई आग्रह गर्न चाहे कि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। जे जस्ता जिज्ञासा छ मनमा भएका जिज्ञासाहरू राखिदिनु होला कमेन्टमा, यहाँहरूको जिज्ञासाको प्रत्युत्तर दिने जमर्को गर्नेछु भन्दै आजको विषयवस्तुहरू बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।